के तपाईले याद गर्नुभएको छ, नेपालमा सञ्चालन हुने हरेक क्रिकेट गेममा एउटा न एउटा गेमिङ साइटको अर्थात् नेपालमा प्रतिबन्धित रहेको बेटिङ एपको प्रचार हुने गर्छ। केही समय अगाडि बेटिङ एपको प्रचार गरेको र ठूलो रकमको खेलोमेलो गरेको भन्दै नेपालका ठूला ठूला युट्युबरहरूलाई पक्राउ गरिएको थियो।
घरमै बसेर टन्नै पैसा कमाउन चाहनुहुन्छ भने
आजको भिडियोको स्पोन्सर रहेको छ
वान एक्स एकदमै रिलायबल बुकमेकर हो।
घरै बसेर गेम हेरेर
पैसा कमाउन चाहनुहुन्छ भने
तपाईहरुले डिस्क्रिप्सनमा जानुहोस्।
जिडी प्रोमो कोड युज गर।
कुन टिमले जित्छ, कुन टिमले कति गोल हान्छ,
गेम्सहरू खेलेर आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ।
पैसा विथड्र गर्न पनि एकदम इजी छ।
कम पैसा मजाले पैसा कमाइसक्नु।
पनि आउँछ भनेदेखि केही गर्छ भनेदेखि साइडमा।
र अहिले एनपिएलमा पनि विभिन्न खालका बेटिङ एपहरू देखिएका छन्। उनीहरू एउटा स्पोन्सर मात्र नभएर को स्पोन्सर समेत बनेका छन्। यसको बारेमा टेक पानाले पनि न्युज बनाएका छन्।
एनपिएलमा प्रतिबन्धित बेटिङ प्लेटफर्मको प्रचार सम्बन्धी समाचारबाट। नेपाल प्रिमियर लिग एनपिएलमा अवैध अनलाइन सट्टेबाजी प्लेटफर्मको प्रचार भइरहेको पाइएको छ। शनिबारदेखि सुरु भएको एनपिएलमा नेपालमा प्रतिबन्धित उल्फ 777 को विज्ञापन भइरहेको हो। यसअघि आयोजक क्यानले सबै प्रायोजकको नाम कार्यक्रम आयोजना गरी वा प्रेस विज्ञप्ति र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै आएको थियो। तर उल्फ 777 भने अपारदर्शी रूपमा एक्कासी मैदानमा देखिएको छ। यसो त क्यानले उल्फ 77लाई अनलाइन खेलको समाचार पोर्टलको रूपमा प्रस्तुत गरेको छ, तर उल्फ 777 को मुख्य काम अनलाइन क्यासिनो तथा जुवा खेलाउनु नै हो। यसअघि नेपाल प्रहरीले उल्फ 77 मार्फत अनलाइन जुवा खेलाउने केही व्यक्तिलाई पक्राउ गरी सार्वजनिक पनि गरेको थियो। उल्फ 777ले नेपालमा सरोगेट एडभर्टाइजिङ मार्फत खुलेआम प्रचार गरेको देख्न सकिन्छ।
अहिले सबै बेटिङ साइट र एपहरूले न्युजको एप हो भन्दै प्रचार प्रसार गरिरहेको देखिन्छ। यसको बारेमा भने टिकट भइरहेको छ, तर क्यानले पैसाको प्रलोभनमा लागेर बेटिङ साइटको खुलेआम प्रचार गरिरहेको छ। आज मात्र नभएर क्यानले सञ्चालन गर्ने हरेक क्रिकेट गेमहरूमा बेटिङ एपहरूको प्रचार प्रसार गरिरहेको देखिन्छ। अर्थात् त्यो एक्सबेट हो, उल्फ 77 होस्, हरेक गेममा एनपिएलले अर्थात् क्यानले प्रचार प्रसार गरेको देखिन्छ।
Lines of aggression, players in field, and that'll be the first score as well for the Sudurpashchim Royals. Nicely done, cheeky, adventurous, and will find reward as well. It's the execution that matters, and Binod Bhandari is showing how.